एबीसी टेलिभिजनको बीच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र यतिखेर तहस नहस छ। यो कोभिड पछिको अवस्थाका कारण पर्यटन क्षेत्रको अवस्था अत्यन्तै नाजुक र दयनीय अवस्थामा पुगेको छ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ र व्यवसायीहरूले कसरी काम गरिरहेका छन्, यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग आङ पेम्बा शेर्पा हुनुहुन्छ। उहाँ टानको पूर्व महासचिव हुनुहुन्छ भने उहाँ शेर्पा व्यवसायी सङ्गठनको समेत महासचिव हुनुहुन्छ। यसै गरी उहाँ व्हाइट हिमालयाज ट्रेक्स एन्ड एक्सपिडिसनको प्रबन्ध निर्देशक हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ सर।
कस्तो छ अहिले त तपाईँको व्यवसाय चाहिँ छ नि अलिकति ठप्प अवस्थामै छ या हल्का फुल्का रूपमा चलिरहेछ?
अहिले जो 2019को अन्तिमबाट जो विश्वभरि कोभिड चाहिँ एउटा महामारीको रूपमा फैलियो, त्यसपछि चाहिँ यो विश्वभरि नै पर्यटन व्यवसाय चाहिँ ठप्पै भएको अवस्था छ। र यो 2020-21को अन्तिमबाट जो 2020 त हाम्रो पुरै रूपमा चाहिँ हाम्रो ट्रेकिङ पर्यटन व्यवसाय बन्द नै भएको अवस्था छ। र 2021को चाहिँ जो अगस्त, सेप्टेम्बर, अक्टोबरतिर चाहिँ हाम्रो पर्यटन व्यवसायमा चाहिँ कोभिड केही कम भएको अवस्था र पर्यटन व्यवसाय पनि बिस्तारै फटाफुट ढङ्गले बढ्दै गएको अवस्था थियो। तर फेरि पछिल्लो अवस्थामा चाहिँ अब फेरि कोभिडको चाहिँ नयाँ भेरिएन्ट ओमिक्रोनको कारणले गर्दाखेरि फेरि त्यसमा चाहिँ केही ब्रेक लागेको छ र जसले गर्दाखेरि अहिले पनि हामी पर्यटन व्यवसाय अब वेट एन्ड सीमा नै रहेको चाहिँ म तपाईँलाई जानकारी गराउँदछु र हाम्रो व्यवसायहरू ठप्प नै छन्।
है, भनेपछि अरू केही विकल्प देखिन्छ सरकारले? जस्तो लामो समय तपाईँहरूको व्यवसाय ठप्प जस्तै भयो होइन, केही राज्यले केही सपोर्ट गरेको देखिन्छ तपाईँहरूलाई, कुनै किसिमको प्रोटेक्सन?
हजुर हजुर। अहिले खास राज्यले चाहिँ अब यो हाम्रो पर्यटन क्षेत्रमा चाहिँ धेरै यो पर्यटन व्यवसायमा तपाईँको ट्रेकिङ एजेन्सीहरूभन्दा पनि धेरै जस्तो चाहिँ होटेलहरू चाहिँ धेरै मारमा परेका छन् र उहाँहरूको लगानी चाहिँ अलिक धेरै रहेको देखिन्छ। र त्यसो भएको कारणले गर्दाखेरि सरकारले केही पुनर्कर्जाको व्यवस्था चाहिँ गरेको छ, तर ती सबै होटेलहरूले चाहिँ पाए जस्तो मलाई लाग्दैन। केही होटेलहरूले चाहिँ पाएको छ पक्कै पनि। र हिजो भर्खरै पनि कति सरकारले चाहिँ पर्यटन पुनरुत्थानको लागि भनेर केही रकमहरू चाहिँ विनियोजन गरेको भनेर हिजो राष्ट्र ब्याङ्कको सूचना मैले देखेको छु। र मलाई चाहिँ जहाँसम्म लाग्छ त्यति नेपाल सरकारबाट चाहिँ पर्यटन व्यवसायीहरू जो ट्रेकिङ एजेन्सीहरूलाई त त्यति धेरै ठुलो मारमा परेको छैन, उहाँहरूले धेरै जस्तो पहिले कमाउ पनि गरिसकेका छन्। तर तपाईँको होटेल व्यवसायहरू चाहिँ अलिक धेरै ठुलो मारमा नै परेको छन् र उहाँहरूले चाहिँ अलि जे होस् अलिकति सुविधा चाहिँ जे जति अवस्था पाउनु पर्थ्यो त्यो चाहिँ मेरो विचारमा पाएका छैनन् सर।
भनेपछि सरकारले खास गर्नु पर्थ्यो के यो अवस्थामा अहिलेको यो?
अब सरकारले तपाईँको सरकारले त अब सरकार भनेको देशको मुख्य उस नै सञ्चालन गर्ने मान्छे नै सरकार हो र सरकारले चाहिँ तपाईँको सबै किसिमको जे पनि काम गर्न सक्छ। अब पर्यटन व्यवसाय जस्तो अहिले गर्न त सरकारले नगरेको होइन, गरिरहेको पनि छ। अहिले तपाईँको नयाँ चाहिँ जुन हाम्रो एजेन्सीहरूलाई रिन्यू गर्दाखेरि छुट दिने व्यवस्था पनि सरकारले गरेको छ। अनि त्यसै गरेर चाहिँ हाम्रो यो जुन होटेलहरूलाई उहाँले पुनर्कर्जा चाहिँ सबैलाई चाहिँ समान ढङ्गले दिनुपर्छ भन्ने चाहिँ मेरो माग रहेको छ, तर सबैजनाले पाउनु भएको छैन। त्यसमा पनि हाम्रो धेरै जस्तो चाहिँ यो नयाँ होटेलहरू खोलेको छन् जो चाहिँ भिजिट नेपाल 2020लाई चाहिँ लक्षित गरेर उहाँले धेरै होटेलहरू खोल्नु भएको छ। उहाँहरूले धेरै चाहिँ लोनहरू लिनुभएको छ। त्यसै गरेर धेरै जस्तो पर्यटन व्यवसायहरूले पर्यटकीय सवारी साधनहरू पनि खरिद गर्नुभएको छ। उहाँहरू ठुलो मारमा हुनुहुन्छ। त्यसमा चाहिँ उहाँहरूले अलिकति ब्याज दरमा चाहिँ छुट गरिदिनुपर्छ पर्छ। अब किनभने फेरि त्यो चाहिँ अहिले ब्याज दरमा छुट चाहिँ मेरो विचारमा भएको छैन र पछिल्लो अवस्थामा त अहिले त फेरि तपाईँको तरलता लिक्विडिटी बढेको छ, जसको कारणले गर्दा पनि अब त्यति पहिले तपाईँको 5-6% भएको लोन पनि अहिले तपाईँको 14%सम्म पुर्याएको जस्तो म देख्छु। त्यसो भएको कारणले गर्दाखेरि यो पर्यटन क्षेत्रमा जो पर्यटकहरू आएका छैनन्, उनीहरूले को चाहिँ व्यापार व्यवसाय भएको छैन। त्यो व्यापार व्यवसाय नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यसरी चाहिँ त्यो लोन चाहिँ हाम्रो जुन लोनको इन्ट्रेस्ट दर चाहिँ तपाईँको त्यसरी बढाउन चाहिँ हुँदैन थियो र त्यसमा चाहिँ सरकारले केही सरकारको तर्फबाट चाहिँ यो एउटा नियम बनाएर त्यो जुन सहुलियत प्रदान गर्नुपर्दथ्यो, तर त्यो भएको छैन सर।
सहुलियत प्रदान गर्नुपर्छ भनेपछि तपाईँको विचारमा बढी चाहिँ अहिले एजेन्सीभन्दा पनि होटल व्यवसायी मारमा
होटल व्यवसाय र सवारी साधन जो पर्यटकीय वाहनहरू चाहिँ उहाँहरू चाहिँ अलिक धेरै चाहिँ मारमा परेको देख्छु र मारमा चाहिँ हाम्रो त्योभन्दा बढी चाहिँ हाम्रो मजदुरहरू पनि परेका छन् सर।
वाहन छन्। हो हो हो। के छ तपाईँले अहिले लगभग तपाईँको डाटा अनुसार छ नि, कति छन् पर्यटन क्षेत्रमा मजदुर र व्यवसायी?
हजुर, अब यो पर्यटन क्षेत्रमा मजदुर चाहिँ यति छ नै भनेर एकिन चाहिँ ठ्याक्कै भन्न सकिँदैन सर, तर मेरो विचारमा लगभग 3 लाख जति चाहिँ छ कि भन्छु सर। किनभने हाम्रोमा गाइड ट्रेनिङ लिएको त्यस्तै 30,000 जति होला नि। अब त्यस्तै हाम्रो अरू माउन्टेनिङ क्षेत्रको ट्रेनिङ दिने यताउता गर्दाखेरि त्यति त्यहाँ पनि होला 20-30 हजार। त्यसमा चाहिँ अब के छन् भने धेरै जस्तो मान्छेहरू अब ट्रेनिङ लिएका मान्छेहरू विदेश वैदेशिक रोजगारतिर पनि गएका छन्, ती सबै पर्यटन क्षेत्रमा सहभागी पनि छैनन्। अनि त्यत्तिकै सङ्ख्यामा सहायक फेरि अब असिस्टेन्ट गाइडहरू पनि छन्। अनि तपाईँको त्योभन्दा पनि बढी चाहिँ मजदुर बारी बोक्ने जो मान्छेहरू छन्। अब त्यो फेरि उहाँहरूको चाहिँ काम चाहिँ स्थायी नहुने, अलि सिजनल ढङ्गले हुने भएको कारणले गर्दाखेरि पर्यटनको मजदुर चाहिँ ठ्याक्कै यति नै छ भनेर एकीकरण गर्न चाहिँ नसकिने अवस्था हुन्छ।
उहाँहरूलाई चाहिँ कुन तरिकाले राज्यले सपोर्ट गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ तपाईँ?
अब राज्यले चाहिँ खास गरी हो भने अब अरू अरू देशमा चाहिँ सपोर्ट गर्ने चलन छ, तर हाम्रोमा चाहिँ एउटा समस्या के भन्दाखेरि राज्यले चाहिँ हामीले ट्याक्स चाहिँ तिर्ने, तर राज्यले चाहिँ हामी व्यवसायीहरूमाथि चाहिँ कुनै समस्या पऱ्यो भने उहाँहरूले चाहिँ त्यो कुनै पनि किसिमको सहुलियत पनि नदिने, सहयोग पनि नगर्ने खालको जस्तो चलन छ। अब पर्यटन क्षेत्रमा धेरै जस्तो अब व्यवसायीहरूले धेरै जस्तोले पैसा कमाएकै होलान्। अनि तपाईँको जुन होटेलहरू उहाँहरू चाहिँ अब अलिकति मारमा परेको छ। उहाँहरू अब त्यति किनभने आज नभए पनि भोलि त व्यवसाय हुन्छ भन्ने आशामा छन् उहाँहरू।
हो हो।
भरे आज नभए पनि भरे भोलि चाहिँ व्यापार व्यवसाय हुन्छन्, पर्यटक आउँछन्, हामी कमाउँछौँ भन्नेमा छन्। तर पर्यटक मजदुरहरूको अवस्था चाहिँ के छ भने अब उनीहरूको चाहिँ आज काम गरेर फेरि कमायो भने अब जहान परिवार पनि पाल्नुपर्ने, अब चाहिँ तपाईँको रेगुलर ढङ्गले काम नहुँदाखेरि उहाँहरूले पहिलेदेखि नै पो अलिअलि पर्यटन व्यवसाय चल्दा नै पो अलिअलि समस्या हुन्थ्यो। तर अब अहिले चाहिँ तपाईँको राज्यले चाहिँ ठ्याक्कै अब उहाँहरूको जुन उहाँहरूले ठुलो मारमा छन्, उहाँहरूले चाहिँ राज्यले चाहिँ त्यस्तो खालको चाहिँ सहयोगहरू दिन सकेको छैन। त्यसै गरेर हाम्रो नेपाल पर्यटन बोर्डमा पनि हाम्रो जोइन्ट फन्डमा पनि त्यहाँ केही पैसाहरू छन्, त्यो पैसाहरू पनि हामीले चाहिँ उहाँहरूलाई दिन सकिन्थ्यो। तर त्यो पैसा दिनको लागि पनि फेरि समस्या उत्पन्न भयो। कसरी समस्या भयो भन्दाखेरि कति कुन चाहिँ कति कसरी चाहिँ पर्यटनको मजदुरको मापदण्ड र क्राइटेरिया तोक्ने भन्ने कुरा भयो। अब फेरि सबैले दिने भन्दाखेरि अब त्यहाँ फेरि लाइन पनि लामै हुन्छन्, मान्छे धेरै आउँछन्, वास्तविक मजदुरले राहत पनि पाउँदैनन्। अनि त्यसो भएको हुँदाखेरि चाहिँ अब हाम्रो टुरिज्म क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन्, टान, एनएमए लगायत विभिन्न किसिमको सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूबाट सँग समन्वय गरेर वास्तविक पर्यटन क्षेत्रको चाहिँ मजदुरलाई पहिचान गरेर सरकारको तर्फबाट केही राहतहरू दिन सक्यो भने यो चाहिँ राम्रो हुन्छ।
जस्तो अहिले पछिल्लो पटक भने जस्तो एनएमए भन्नुभयो होइन, टान लगायतका थुप्रै सङ्घ संस्था छन् पर्यटन क्षेत्रका, तर तिनीहरूमा बढी जो तपाईँहरूको व्यवसायहरूको सङ्गठन हुन्, तर तिनीहरूमा राजनीति बढी हाबी भयो, यसकारण पनि कतै मजदुरले पनि दुःख पाउने होइन, राज्यले पनि त्यसलाई चाहिँ राम्रोसँग नलिएको हो कि?
हजुर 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 हजुर। यो अब यसलाई चाहिँ खास अब हामीले अब टानमा बसेर टानका साथीहरूले के गर्नुभयो भएन, अनि त्यसै गरेर हाम्रो एनएमएम बसेर एनएमएका साथीहरूले के गर्नुभयो भयो भएन भन्दा पनि अब त्यहाँतिर पहिल्यैदेखि नै अलिकति राजनीति चाहिँ भएकै हो। अब हामीले के भयो कि भएन भनेर विरोध गर्नु पनि त्यस्तो मलाई ठिक लाग्दैन। तर एउटा कुरो चाहिँ के भने उहाँहरूले पनि अब चाहिँ मजदुरहरूलाई पहिचान गरेर चाहिँ राहतहरू उपलब्ध गराउनु पर्ने थियो। त्यो चाहिँ गर्न चाहिँ उहाँहरूले नगरेको होइन, गरिरहेको छ। त्यसलाई हाम्रो टानले पनि राहत प्रदान गर्ने काम भएको छ। हाम्रो एनएमएले अहिले तपाईँको जापानिजको कुन संस्थाबाट उहाँहरूले पनि राहत दिने कामहरू गरिरहनु भएको छ। तर पनि त्योभन्दा बढी अलिकति राज्यबाट पनि, किनभने हामीले त राज्यले त धेरै ट्याक्स तिरेको छौँ, त्यो ट्याक्सकोमा हाम्रो मजदुरहरूको पनि हक लाग्छ र मजदुर बिना हामीले पर्यटन व्यवसाय सञ्चालन गर्न पनि सक्दैनौँ। त्यसो भएको हुँदाखेरि उहाँहरूलाई चाहिँ त्यो राज्यबाट पनि केही, किनभने राज्य पनि छ है तपाईँहरूको लागि भन्ने एउटा उ दिलाउनु पर्ने थियो, तर त्यो चाहिँ राज्यबाट भएको छैन। र त्यो नहुनुमा चाहिँ हाम्रो टान, एनएमए लगायतका संस्थाहरूको पनि जिम्मेवार हो।
किन भन्दाखेरि टान व्यावसायिकहरूको हक हित र अधिकारको लागि बोल्ने संस्था हो, एनएमए पनि आरोहीहरूको चाहिँ हक हित र अधिकारको लागि बोल्ने संस्था हो। तर उहाँहरूले त्यो उहाँहरूको मागलाई चाहिँ राज्यको चाहिँ माथिल्लो निकायसम्म पुर्याउने काम चाहिँ उहाँले गर्नुपर्दथ्यो। तर त्यो चाहिँ अलिकति भएको होइन कि भन्ने चाहिँ मलाई लाग्छ। तर पनि अब उहाँले चाहिँ गर्दै हुनुहुन्छ, अझै पनि गर्नुहोला नि सर, अब आशा गरौँ सर।
अनि तपाईँ चाहिँ एक कार्यकाल खानुभयो या टानमा चाहिँ महासचिवको रूपमा चाहिँ
हजुर, मैले चाहिँ 2017-19 को चाहिँ एउटा कार्यकाल चाहिँ महासचिवको रूपमा जिम्मेवारीको रूपमा काम गरेको हुँ सर। हजुर,
के प्रगति भयो त्यो समयमा चाहिँ खास चाहिँ?
त्यो समय चाहिँ हामीले धेरै चाहिँ यो फेरि तपाईँको टुरिज्म सेक्टरमा हामीले मात्रै गर्छौँ भनेर पनि नहुने रहेछ। धेरै जस्तो कुरा चाहिँ यो हामीले चाहिँ मागको रूपमा सरकारका समक्ष प्रस्तुत गराउने, अनि त्यो जुन सरकारले चाहिँ काम गरिदिएन भने अब हाम्रो केही मागहरू पुरा नहुने रहेछ। फेरि टानलाई गरेन, एनएमएलाई गरेन भनेपछि हामीले चाहिँ त्यो माग टानको समस्या, पर्यटन क्षेत्रका समस्याहरू के के, व्यावसायिक समस्याहरू के के छन्, ती समस्याहरू राज्य समक्ष प्रस्तुत गर्नुपर्ने। एनएमएले पनि हाम्रो आरोहीहरूको अथवा टुरिज्मको क्षेत्रका मागहरू के के छन्, उहाँहरू पनि व्यवसाय हाम्रो एउटै व्यवसाय नै भएको कारणले गर्दाखेरि हामीले त्यहाँ पुरा माथिल्लो निकायसम्म पुर्याउनु पर्ने रहेछ। हामी आफै कानुन बनाउन सक्ने अधिकार पनि हामीलाई छैन। त्यसो भएको कारणले गर्दाखेरि राज्यको माथिल्लो स्तरका मान्छेहरू अलिकति जिम्मेवार भइ नदिँदाखेरि चाहिँ हामीले भने जस्तो ढङ्गले कामहरू गर्न सकेन। हामीले टानमा चाहिँ हामीले पहिले गाइड ट्रेनिङको कामहरू भएको थिएन। मेरो कार्यकालमा गाइड ट्रेनिङको कामहरू हामीले सुचारू गऱ्यौँ। हामीले चाहिँ त्यतिखेर हामीले व्यवसायका हरेक क्षेत्रका मुद्दाहरूलाई हामीले मन्त्रालयमा मन्त्रीज्यूलाई भेटेर पटक पटक हामीले चाहिँ कुरा पनि राख्यौँ, सचिवज्यू समक्ष पनि राख्यौँ। तर समस्या कहाँनिर रहेछ भन्दाखेरि तपाईँको छिटो छिटो ढङ्गले 5-5 6-6 महिनामा मन्त्रीहरू चेन्ज हुँदा अनि सचिवहरू चेन्ज हुँदा हाम्रो मागहरू चाहिँ तपाईँको जहिले पनि जिउको त्युँ नै रहने गरेको चाहिँ हामीले देखिएको छ।
हो।
र हामीले चाहिँ एक हिसाबले हेर्नु पर्दाखेरि नेपालको पर्यटन व्यवसाय चाहिँ यो भगवान भरोसा ढङ्गले चलेको जस्तो देखिएको छ। किनभने राज्यको माथिल्लो निकायहरू जिम्मेवार भइ नदिँदाखेरि र अझैसम्म पनि हामी 2035 सालमा भनेको राजाको पञ्चायती कार्यकालमा भनेको जुन पर्यटन नीतिको आधारमा चलिरहेको छ, त्यो पर्यटन नीति तपाईँको हाम्रो व्यवसायमुखी छैन। हाम्रो व्यवसायहरूलाई फेरि तपाईँको राज्यले हरेक ढङ्गले कर उठाउने काम मात्र गर्छ, तर त्यो कर कसरी उठाउने भन्दा पनि हामीले कसरी पर्यटकहरू बढाउने, कसरी हाम्रो व्यापार व्यवसाय वृद्धि गराउने भन्नेतर्फ चाहिँ राज्य जिम्मेवार नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो जुनसुकै कामहरू गर्न चाहिँ तपाईँको समस्या भइरहेको जस्तो देख्छु।
राइट।
र हामीले सक्दो प्रयास गरेको, तर हामीले प्रयास गर्दा गर्दा पनि हाम्रो पनि तपाईँको त्यहाँ 2 वर्ष कार्यकाल मात्र भएको कारणले गर्दा तपाईँको काम गर्छु भन्दा भन्दा पनि 2 वर्ष कार्यकाल सिद्धिएर चाहिँ तपाईँको बुझ्दा बुझ्दा पनि सकियो भनौँ न सर कतिपय।
जस्तो तपाईँहरूको टान भयो अनि यतापट्टि एनएमए भयो, पर्वतारोहण सङ्घ, यी चाहिँ दुइटैको एउटै काम हो कि फरक फरक काम छन्?
हजुर, नेपाल पर्वतारोहण सङ्घ विशेष गरेर हाम्रो टान चाहिँ ट्रेकिङ एजेन्सीहरूको चाहिँ व्यवसायीहरूको चाहिँ एजेन्सीहरूको छाता सङ्गठन हो र एनएमए चाहिँ धेरै जस्तो हाम्रो अल्पाइनिस्ट भन्छौँ हामी, जो हिमाल आरोहण गर्ने आरोहीहरूको चाहिँ एउटा सङ्गठन हो। तर जे भए पनि हाम्रो उहाँहरू पनि हाम्रो ट्रेकिङ एजेन्सीकै मान्छे हुन्। हामी चाहिँ धेरै जस्तो यता हाम्रो टान चाहिँ ट्रेकिङ एजेन्सीहरूको चाहिँ छाता सङ्गठन हो र तर जे भए पनि हाम्रो चाहिँ कामहरू जब एउटै छन् सर।
तर ती दुईटा संस्थाबीच छ नि बेला बेलामा चाहिँ विभिन्न किसिमका खटपट आउने, एकले अर्कालाई चाहिँ छ नि विभिन्न दाउपेच देखाउने मात्रै भयो, यो फरक फरक काम भने त त्यसो गर्नुहुने।
खासै त्यस्तो हाम्रो म त्यस्तो दाउपेच भएको त देख्दिनँ सर, तर त्यस्तो खोइ अहिलेसम्म त मैले त्यस्तो त सुनेको छैन सर।
किन कुनै बेला छ नि एनएमए बन्दसम्म गराउनेसम्म पुग्यो होइन टानले चाहिँ।
त्यसमा चाहिँ अब अलिकति त्यहाँतिर त्यो टानले भन्दा पनि त्यो चाहिँ अलिकति एनएमएको र अब त्यसमा पनि अलिकति राजनीति घुसेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यस्तो भएको सर यो त्यसलाई चाहिँ अन्यथा त मान्न मिल्दैन, तर एनएमए त्यस्तो नराम्रो उस पनि होइन।
हो हो। तपाईँहरूका एउटा विशुद्ध व्यवसायी छन् होइन, र विशुद्ध व्यवसायहरूको सङ्गठन छन्, तर ती सङ्घ संस्थाले राजनीति त्यहाँभित्र राजनीति हाबी हुनु त त्यति राम्रो होइन नि, होइन र?
हजुर हजुर, छिराउन सर यो राजनीति हाबी हुन चाहिँ राम्रो कुरा होइन, तर नेपालको जुनसुकै सङ्घ सङ्गठनमा पछिल्लो अवस्थामा राजनीति भएको नै छ सर। अब यो किनभने त्यहाँ नेतृत्वमा आउने मान्छेहरू नै राजनीतिक उसबाट नै छानेर आउने भएको कारणले गर्दाखेरि त्यहाँतिर अलिकति राजनीति भएकै हो सर।
अहिले पछिल्लो पटक फेरि जातीयताको कुरो पनि, पहिले कुनै बेला शेर्पा कम्युनिटीको एकाधिकार रहेको क्षेत्रमा अहिले विभिन्न कम्युनिटीका व्यक्तिहरू पनि त्यो व्यवसायमा लागेका छन् होइन।
हजुर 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 हजुर,
यसले कतिको त्यसमा चाहिँ छ नि अलिक कन्ट्रास्ट आएको छ।
अलिकति यस्तो यो अब हाम्रो पहिले पहिले शेर्पा कम्युनिटीको एकाधिकार भन्दा पनि अब यो पर्यटन क्षेत्रमा त अब त्यस्तो मान्छेले बाहिर रूपमा देख्दा मात्रै शेर्पाहरूको भएको जस्तो देख्यो, यो पहिलेदेखि नै शेर्पाहरूको एकाधिकार थिएन। तर यो पर्वतारोहण क्षेत्रमा चाहिँ धेरै जस्तो शेर्पाहरूको एकाधिकार थियो। पछिल्लो अवस्थामा अरू जनजातिका मान्छेहरू पनि आए, तर त्यसलाई अन्यथा लिन मिल्दैन, यो स्वाभाविकै नै हो। र कुनै पनि क्षेत्रमा कुनै पनि जाति अथवा व्यक्तिको चाहिँ प्रभुत्व हुनु हुँदैन भन्ने मेरो पनि एउटा विचार आएको छ।
हो
र यसलाई त त्यति नराम्रो कुरा चाहिँ लिन हुँदैन। तर पछिल्लो समयमा हाम्रो पर्यटन व्यवसायमा चाहिँ केही अस्वस्थ प्रतिस्पर्धा चाहिँ भएको हो।
हो।
जस्तो फेक रेस्क्युको कुराहरू आए, जस्ता ती कुराहरू चाहिँ तपाईँको चाहिँ यो अस्वस्थ प्रतिस्पर्धाका कारण चाहिँ यो आएको छ।
तर फेक रेस्क्युहरू भए त्यसमा चाहिँ छ नि टानले अथवा पर्यटन सम्बन्धी जुन सङ्गठन छन् तिनले कुनै किसिमको त्यसलाई चाहिँ how to treat होइन, कसरी चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्ने अथवा कुन तरिकाले त्यसलाई चाहिँ मिनिमाइज गर्ने अथवा त्यो अवस्था आउन नदिने के गर्ने, यी कुरामा खासै छ नि पहल गरेन जस्तो लाग्यो कि हामीले पनि भोलि हामीले पनि गर्न सक्छौँ
हजुर, यो सर यो एउटा कुरो चाहिँ के भनेदेखि केही व्यावसायिक साथीहरूले अस्वस्थ प्रतिस्पर्धाको नाममा सस्तो रूपमा चाहिँ उहाँहरूले प्याकेज बेचेर पर्यटकहरूलाई बिरामी बनाएर अनि त्यहाँबाट उहाँहरूको इन्सुरेन्सबाट पैसा असुलीको भन्ने कुरा आयो।
पैसा असुल्ने।
अनि त्यसमा कसले गर्यो भन्ने कुरा पनि एक हिसाबले उहाँहरूलाई अब त्यतिखेर कसको हात थियो त्यसमा, कोही न कोहीको हात थियो होला। त्यसमा चाहिँ अब हाम्रो एनएमएतिरका साथीहरूको त ले उहाँहरूको एजेन्सी छ, त्यसको एजेन्सीको त नाम आएन। तर त्यतिखेर चाहिँ हाम्रो टानमा कार्य समितिमा बस्नुभएका साथीहरूको पनि धेरै जस्तोको चाहिँ के धेरै जस्तो भन्दा पनि केही कम्पनीहरूको चाहिँ नाम आए। अब आफ्नै नाम आएपछि उहाँहरूले पनि त्यति धेरै ठुलो ढङ्गले कारवाही गर्नुपर्छ भन्ने कुरा अगाडि सार्नु भएन।
छारेन।
अब यसलाई फेरि त्यतिखेर मन्त्रालयले चाहिँ के गर्नु पर्थ्यो भने तपाईँको त्यसलाई चाहिँ एक किसिमले अब यो यो मान्छेले चाहिँ यो यो व्यवसायहरूले चाहिँ तपाईँको फेक रेस्क्यु गरेका रहेछन्, अब यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर केही कारवाही गरेको भए पनि हुन्थ्यो। अब त्यो कारवाही पनि भएन। त्यसो कारणले गर्दाखेरि चाहिँ अब त्यतिखेर जे गरे पनि भइहाल्छ भन्ने कुरा पनि भयो।
जे गरे पनि भइहाल्छ भन्ने भयो नि त त्यसो
अब त्यसको चाहिँ के तपाईँको विदेशी इन्टरनेसनल म्यासेज चाहिँ के भयो भने अब यहाँ फेक रेस्क्यु भयो, अब त्यसलाई कारवाही गरिएन, अनि जसले गर्दाखेरि हाम्रो नेपालको पदयात्रा चाहिँ बने जस्तो ढङ्गले सुरक्षित चाहिँ अझै पनि छैन है भन्ने म्यासेज चाहिँ गयो।
हो। भनेपछि एक थरी यसमा पनि पर्यटन माफियाहरू हाबी भएको छन् है यसमा।
हजुर हजुर। अब यो माफिया त अब यो नेपालमा जताततै सक्रिय नै भएको छ। अब जसले गर्दाखेरि अब राम्रो ढङ्गले व्यवसाय गर्ने मान्छेहरू चाहिँ मारमा परेका छन् सर यो। हजुर
के छ यसको निराकरणको निम्ति सजिलो मेथड र विदेशीलाई चाहिँ नि नेपालतर्फ आकर्षित गर्नको निम्ति राज्यले के गर्न जरुरी छ र व्यावसायिक सङ्गठनहरूले कस्तो किसिमको पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अब राज्यले चाहिँ तपाईँको खास गरी हो भने सबैभन्दा ठुलो पहल त राज्यले गर्नुपर्छ। राज्यले चाहिँ यो नेपालको पर्यटन व्यवसायलाई चाहिँ अब एकदमै बढाउने हो र नेपाल र नेपालीको चाहिँ समृद्धिको लागि चाहिँ हो भने अब राज्यले चाहिँ सबैभन्दा यो पर्यटन व्यवसायको लागि चाहिँ सबैभन्दा ठुलो कुरो पर्यटनको चाहिँ नीति नियम जो हाम्रो अहिले तपाईँको पर्यटन नियमावली संशोधनको क्रममा छ। हामी ट्रेकिङमा हुँदादेखि नै पर्यटन नियमावली संशोधन गर्छ भनेर पटक पटक राय सुझाव लिएर हामीले पठाएको हो, केही पनि भएन। फेरि अहिले पछि हामीभन्दा पछि आउने कार्य समितिका साथीहरूले पनि पटक पटक राय सुझाव सङ्कलन गरेर पठाउनु भयो, तर अहिलेसम्म त्यो केही पनि भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो पार्टी त्यो पार्टी यताउति भन्दा पनि यो पर्यटन नियमावली चाहिँ सबैभन्दा ठुलो यो सम्पूर्ण आम पर्यटन व्यवसायीहरूको हितमा आउने गरेर उहाँहरूले संशोधन गरेर दिनु पर्यो।
हो, सही कुरा।
अनि दोस्रो कुरो चाहिँ तपाईँको के छ भन्दाखेरि अब यो नेपालमा पर्यटन नियमावली संशोधन गरेर पनि हुँदैन, फेरि यो त एउटा पाटो हो। अर्को पाटो के छ भने नेपालको जस्तो हाम्रो इन्टरनेसनल एयरपोर्ट चाहिँ कालो सूचीमा छ अहिले तपाईँको, जसले गर्दाखेरि युरोपहरूले चाहिँ सिधै युरोप लगायत अन्य विकासित देशहरूले सिधै नेपालमा फ्लाइट गर्न चाहँदैन र त्यहाँको तोकिएको मापदण्ड के के छ त्यो मापदण्ड पुरा गराएर छिटोभन्दा छिटो नेपालले युरोपका केही सहरहरू जस्तो लन्डनबाट, पेरिसबाट, म्युनिकबाट, इटलीको मिलानबाट चाहिँ तपाईँको दैनिक रूपमा सुरुमा चाहिँ तपाईँको बिस्तारै बिस्तारै एउटा फ्लाइट गर्ने महिनाको, त्यहाँबाट बिस्तारै बिस्तारै बढाउँदै जाने, सकेसम्म पछि पछि दैनिक रूपमा एउटा फ्लाइट गर्न सक्यो भने नेपालमा चाहिँ जस पर्यटक चाहिँ तपाईँको बेसरी चाहिँ ओहिन सक्छ।
अब तपाईँको यहाँ अमेरिका नेपालमा आउने धेरै जस्तो पर्यटक चाहिँ युरोप अमेरिकाबाट आउने हो नि त। अब यहाँतिर चाहिँ तपाईँको गाडी चढेर आउने कुरा सम्भव हुँदैन, जसको कारणले गर्दाखेरि नेपालमा पर्यटन बढ्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सरकारले छिटोभन्दा छिटो तपाईँको एसिया, युरोप, अमेरिका लगायतका विकसित देशहरूसँग कसरी हुन्छ फ्लाइट कनेक्टिभिटी बढाउने चाहिँ एकदमै प्रयास गर्नुपर्छ। अब तेस्रो कुरो त अब पर्यटकीय पूर्वाधारहरूको निर्माण हो। अब पर्यटकीय पूर्वाधारहरूको निर्माणमा बाटाघाटाहरू राम्रो हुनु पर्यो, ठाउँ ठाउँमा शौचालयहरूको व्यवस्था गराउनु पर्यो, पानीको व्यवस्थाहरू गराउनु पर्यो। अब चाहिँ सूचना दिने अब जस्तो होर्डिङ सूचना बोर्डहरू राख्नु पर्यो, लगायत अब होटलहरू खोल्नु पर्यो, नयाँ नयाँ पर्यटकीय गन्तव्यहरू छन् ती गन्तव्यहरू खुलाउनु पर्यो। ती कामहरू चाहिँ सरकारको तर्फबाट सरकार लगायत अब तपाईँको चाहिँ सरकारबाट नै बनाउनु। अब किनभने धेरै जस्तो काम चाहिँ यो केन्द्र सरकारकै जिम्मेवारीमा हो, त्यहाँबाट केन्द्र सरकारले निर्देशन गरेपछि प्रदेश पालिका अब यिनीहरूले चाहिँ गर्छन् र यो काम गराउनु, यो चाहिँ काम गराउनुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण देख्छु सर मलाई चाहिँ।
जस्तो टुरिज्म इयर 2020 गर्ने भन्यो, तर कोभिडका कारण छ नि त्यो अगाडि बढ्न सकिएन।
हजुर हजुर हजुर।
अब चाहिँ कहिलेसम्म यो अवस्था सिर्जना होला र कस्तो किसिमले अगाडि बढ्दा बेस होला?
अब यो खास हाम्रो नेपालमा चाहिँ पहिले भिजिट नेपाल 20 हामीले पहिले पहिले पनि भिजिट नेपालहरू मनाएको थियो सर।
1998। 1998।
98मा मनाएको थियो एकचोटि सर, त्यहाँबाट 2011मा पनि मनाएको हो। त्यसपछि अहिले हामीले यो 2020लाई चाहिँ 2020 मनाउने भनेको हो। तर यो हाम्रो भिजिट नेपालहरू पनि अलिकति तपाईँको धेरै प्रचार प्रचारमा अब उहाँहरूले जुन ढङ्गले ल्याउँछु भनेको पहिलेको तुलना पनि ल्याउँछु भनेको जुन उहाँहरूले जुन टार्गेट गर्नुभएको थियो त्यो अनुसार पर्यटकहरू चाहिँ आएको होइन। तपाईँको त्यसले चाहिँ एक किसिमको प्रचार प्रचार चाहिँ भएको हो, तर त्यसमा पर्यटकहरू पछि बिस्तारै बढेको चाहिँ हो।
हो।
तर हाम्रो नेपालमा चाहिँ अलिकति जस्तो भिजिट नेपाल 2020को नाममा सरकारले बजेट राखिदिने अनि त्यो बजेट चाहिँ तपाईँको धेरै जस्तो नेपाल सरकारको कर्मचारीहरू अब त्यतिकै अब राजनीतिक पहुँच भएका मान्छेहरूले प्रयोग गरिदिने अनि त्यो खासै टुरिज्मको प्रचार प्रचार चाहिँ खासै म भएको देख्दिनँ। तर हाम्रोमा चाहिँ जो भिजिट नेपाल 2020 चाहिँ जो कोभिड नआएको भए त्यतिखेर हामीले जुन लक्ष्य राखेको थियो त्यो लक्ष्य नपुगे पनि टुरिस्ट चाहिँ तपाईँको बढ्ने चाहिँ देखिएको नै थियो। तर त्यो कुरो चाहिँ तपाईँको हाम्रो कोभिडको कारणले गर्दाखेरि त्यसमा पुरै ढङ्गले त्यो असफल नै अब भयो भन्दा पनि अब त्यो भिजिट नेपाल 2020 सुरु हुनभन्दा अगाडि नै कोरोना आएपछि त्यो कुरै एक हिसाबले क्लोज नै भयो भनौँ न सर, भन्दा नै भएको हो।
हो हो हो
त्यसो भएको कारणले गर्दाखेरि अब यो कोभिडले चाहिँ असर गरेको हो। र अब तपाईँको एउटा कुरो चाहिँ के छ भने अब कोभिड चाहिँ तपाईँको हामीले यो वर्षबाट सिद्धिएला र अब अर्को जुन 2022बाट चाहिँ हामीले राम्रो ढङ्गले स्वतस्फूर्त ढङ्गले पर्यटन व्यवसाय सञ्चालन गर्न पाउन सकी भन्ने हाम्रो आशा थियो। त्यो पनि पछिल्लो अवस्थामा आएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले गर्दाखेरि त्यसमा पनि प्रत्यक्ष रूपमा असर पार्ने देखिएको छ।
हो।
र अब यसको चाहिँ भेरिएन्टहरू कोरोनाको चाहिँ जो भेरिएन्टहरू चाहिँ चेन्ज भएर आइरहँदाखेरि चाहिँ अब यो अझै पनि पर्यटन व्यवसाय चाहिँ स्वतस्फूर्त ढङ्गले चाहिँ कहिलेबाट चाहिँ खुल्छ भन्ने कुरा चाहिँ अझै पनि स्पष्ट रूपमा चाहिँ भन्न सकिने अवस्था छैन सर। हजुर
जस्तो विदेशी कुनै अहिले फाटोफुटो अहिले चाहिँ कतिको आइरहेका छन् फाटोफुटो
हजुर। अहिले विदेशीहरू चाहिँ फाटाफुट्टा भन्दा पनि सर अस्ति हाम्रो अहिले मैले यसको डाटा हेरेको छैन, तर हाम्रो सेप्टेम्बर अक्टोबर तुलनामा भन्दा अहिले धेरै घटेको छ सर।
है?
अहिले फाटाफुट्टा मात्र देखिएको छ सर। अहिले
किन यो नयाँ भेरिएन्टको कारण या अहिले मौसमको कारण यो अवस्था?
यो मौसमको कारण भन्दा पनि कोरोनाको भेरिएन्टकै कारण हो सर। अहिले कोरोनाले गर्दाखेरि चाहिँ तपाईँको मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा स्वतन्त्रपूर्वक ढङ्गले हिन्डुल गर्न सक्ने अवस्था छैन। अब उहाँहरूले त्यस्तो भइसकेपछि किनभने यो पर्यटन व्यवसाय भनेको अब घुमफिर गर्ने हो। घुमफिर गर्ने भनेको तपाईँको हामीलाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि कुनै डर त्रास हुनु भएन। अहिले तपाईँको कोरोनाको कारणले गर्दाखेरि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा किन रिस्क मोलेर जाने भन्ने कुरा हुन्छ। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो घटेको हो सर।
जस्तो अब आउने पर्यटकहरूलाई, पारखीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब आउने पर्यटकहरूले त अब अहिले हुन चाहिँ नेपालमा चाहिँ यो कोभिडको त्यस्तो ठुलो प्रभाव छैन। यसले खास अरू विदेशको तुलनामा पनि हाम्रो देशमा त्यति धेरै ठुलो असर गरेको विगतमा पनि होइन। अहिले कोरोनाको पछिल्लो भेरिएन्ट चाहिँ तपाईँको अलि त्यति धेरै पहिलेको भेरिएन्टहरूको तुलनामा त्यस्तो खतरा पनि छैन भन्ने पनि सुनेको छु।
हो।
तर त्यसमा चाहिँ अब खतरा नै छैन भन्दाखेरि चाहिँ फेरि अब मान्छेहरू अलिक धेरै जस्तो लापरवाही गर्ने भएकोले अलिकति मान्छेहरू सजगता अपनाएकै हो। तर अब हाम्रोमा चाहिँ कोभिडको चाहिँ भ्याक्सिन लगाएर चाहिँ तपाईँको अब जुन मापदण्डहरू तोकिएको छ त्यो तोकिएको मापदण्ड पुरा गर्नेहरू त आइराखेको छन् र नेपाल चाहिँ तपाईँको यो जो कोभिडबाट त्यति धेरै ठुलो असर नगरेको हुनाले हाम्रो नेपालमा आउँदा चाहिँ खासै त्यस्तो अप्ठ्यारो छैन, नेपाल भ्रमण गर्दा हुन्छ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो।
जस्तो पर्वतीय पर्यटन गर्ने जुन पर्यटकहरू छन् तिनलाई चाहिँ यो कोभिडले यो चिसोका कारण कतिको असर गर्छ, यो विषयमा केही?
हजुर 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 सर, अहिलेसम्म हाम्रो नेपालमा आएर कोभिडबाट पर्यटकलाई खासै त्यस्तो असर गरेको भन्ने कुरो त अहिलेसम्म सुनिएको पनि छैन, गरेको पनि जस्तो लागेन सर। किनभने कोभिडको कारणले यहाँ पर्यटक मऱ्यो भने अहिलेसम्म न्युज पनि अहिले एउटा न्युज आयो, तपाईँ पनि पत्रकार हुन्छ, अहिले न्युज आएको छैन सर। हजुर
भनेपछि खास चाहिँ तत्कालीन सरकारले लकडाउन गरेका कारण पनि यो अवस्था सिर्जना भएको
हजुर हजुर हजुर। तत्कालीन चाहिँ तपाईँको एउटा कुरो के भने अब अहिले हेर्दाखेरि कोभिडले त्यति धेरै ठुलो असर त गरेन। अब तत्कालीन सरकारले चाहिँ लकडाउन त अब किनभने कोभिड बढ्दै गयो, अब भोलि के हुन्छ भन्ने कुरा त त्यतिखेर निश्चित नभएको कारणले गर्दाखेरि लकडाउन त गर्नै पर्ने अवस्था थियो र त्यसो भएको कारणले गर्दाखेरि यो लकडाउन त हजुर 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 ठप्प भयो।
गर्न नपर्ने थियो नि त। तर चाहिँ कतिपय चाहिँ साना व्यवसायी तपाईँले भने जस्तै मजदुर होइन, सानोतिनो काम गरी खानेहरूलाई चाहिँ नि टोटल्ली ठप्प बनी, या त अरू अरू थर्ड कन्ट्रीको जस्तै छ नि के त घर घरमा चाहिँ यति पैसा तिमीहरूको घरमा आयो है, यो किसिमले चाहिँ सर्भाइभ हुन सक्छौ भन्ने हुन्थ्यो।
हजुर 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 हजुर
अब ठप्प गरेपछि चाहिँ त छ नि त्यो त मान्छे त झन् त्यस के पो हुने हो भनेर पनि हतोत्साहित भएर पनि बित्यो नि त।
हो सर, हो सर, हो सर,
वनको बाघले खाओस् कि नखाओस्, मनकै बाघले पनि खायो नि त।
हो। यसमा चाहिँ के भयो भनेदेखि सर, अब यो हाम्रोमा चाहिँ कोभिडले त्यति धेरै ठुलो असर गरेको होइन, किनभने कतिपय मान्छे यहाँ कोभिड नभए पनि हाम्रो यो मर्ने केस त अब मान्छे जन्मने मर्ने केस त भइरहन्छ जहाँ पनि। अब तपाईँको कतिपय रोग भएका, दीर्घकालीन रोग भएका कतिपय अब मान्छेहरू चाहिँ अब कोभिड लाग्ने बित्तिकै मान्छे मरे। तर तपाईँको पछिल्लो अवस्थामा तपाईँको हाम्रो मजदुरहरू पनि खासै त्यस्तो कोभिडबाट त्यति धेरै प्रभावित भएको चाहिँ मैले देखेको छैन। तर एउटा कुरो चाहिँ के भनेदेखि उहाँहरू चाहिँ कसरी प्रभावित भएको हो भनेदेखि उहाँहरूको चाहिँ व्यापार व्यवसाय नभएर उहाँहरूको चाहिँ जस रोजीरोटी चाहिँ घुमेको अवस्था छ र त्योबाट चाहिँ उहाँहरू प्रभावित भएको हो। अब त्यसले चाहिँ अब राज्यले चाहिँ सम्बोधन गर्नुपर्ने थियो, तर राज्यको तर्फबाट चाहिँ सम्बोधन भएन। अब
अब चाहिँ करिब हामी अन्ततिर पनि आइसक्यौँ।
हजुर हजुर
पर्यटन क्षेत्रको सुधारको निम्ति र पर्यटन भित्र्याउनुको निम्ति यही अवस्थामा पनि भित्र्याउनुको निम्ति राज्यले के गर्नु जरुरी छ?
हजुर हजुर हजुर।
1, 2, 3।
अब राज्यले सबैभन्दा पहिलो त यो अहिलेको जुन व्यवसायलाई उस सञ्चालन गर्नको लागि नेपाल सुरक्षित छ भन्ने कुरालाई अन्तर्राष्ट्रिय रूपमा एउटा म्यासेज दिनु पर्यो। दोस्रो कुरा हाम्रो राज्यले चाहिँ तपाईँ एयरपोर्टमा चाहिँ PCR test machine राख्ने, PCR test machine राखेपछि तपाईँको नेगेटिभ आयो भने एउटा होटेलमा होटलहरूको क्याटेगोराइज गर्ने, त्यो एउटा पोजिटिभ आयो भने एउटा होटलतिर पठाइदिने, नेगेटिभ आयो भने एउटा अर्को होटलतिर पठाइदिने र उनीहरूले जुन पदयात्रा व्यवसाय उनीहरूको के के एक्टिभिटीमा आएको हुन् त्यस्ता व्यवस्था गराउने। त्यसै गरेर पर्यटन व्यवसाय जो पर्यटन व्यवसायमा संलग्न भएको मजदुरहरू छ उहाँहरूको पनि सबैको चाहिँ PCR check जाँच गराउने र उहाँहरूलाई नेगेटिभ भयो भने उहाँहरूलाई त्यो व्यवसायमा अब विदेशीहरूसँग जान पाउने व्यवस्था गराउने। र त्यसै गरेर र चाहिँ ठाउँ ठाउँमा चाहिँ सरकारले अब कहिलेकाहीँ अब तपाईँ नेपालमा भित्रिएका पर्यटकहरूलाई चाहिँ तपाईँको कोभिड लाग्न सक्छन्, यहाँ आइसकेपछि फेरि तपाईँको नेगेटिभ भए पनि तपाईँ लाग्न सक्छन्, त्यस्ता व्यवसाय त्यस्ता चाहिँ कुनै पनि ठाउँमा पुगेर त्यस्ता व्यवसायहरू त्यस्ता जो पर्यटकहरू बिरामी भयो भने उनीहरूलाई रेस्क्यु गर्ने, उनीहरूलाई चाहिँ उनीहरूको स्वास्थ्य चेक जाँच गर्ने व्यवस्था गर्नु पर्यो। र त्यसै गरेर चाहिँ अब सरकारले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ इन्टरनेसनल रूपमा चाहिँ हाम्रो नेपाल सुरक्षित छ भन्ने कुरा चाहिँ मेसेज फैलाउनु पर्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त, धन्यवाद सर।
दर्शकवृन्द, हामी कुरा गर्दैथ्यौँ आम पेम्बा शेर्पा, उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ भने व्हाइट हिमालयाज ट्रेक्स एन्ड एक्सपिडिसनका प्रबन्ध निर्देशक समेत हुनुहुन्छ। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला।